यस्तै छ माया निर्माया।
यहाँबाट हो कि बेबी लेग पिस हान्ने यस्तरी।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
साथीहरू, आज फेरि हामी आइसकेका छौँ वान्स अगेन नयाँ च्यालेन्ज भिडियोका साथमा। आजको च्यालेन्ज चाहिँ हामीले एकअर्कासँग होइन साथीहरू, आजको च्यालेन्ज रहेको छ हाम्रो आफूले आफूसँगको।
यस, योचोटि अब गर्मी पनि एकदम धेरै नै बढिरहेको छ होइन। चाहन्थ्यौँ त हामी दुई बुढाबुढीले एक एकवटा होल चिकन च्यालेन्ज गर्न सक्थ्यौँ, तर हामी दुई बुढाबुढीले चाहिँ त्यति ठुलो रिस्क लिएनौँ होइन, किनकि अब एउटा होल चिकन प्लस दुईवटा चाउचाउ, तिनवटा, ओ my God, तिनवटा ब्ल्याक बिन चाउचाउ रहेको छ अनि सब यो भ्याउनु पर्ने छ होइन।
तिनटा black बिन।
आज चाहिँ हामीले पुरै नै फिनिस गर्नेछौँ। Let's see अब सक्छौँ कि सक्दैन। अब यो यिनीहरू मात्रै बाँकी रहला, रहेपछि सकेसम्म चाहिँ फुल फिनिस गर्नेछौँ।
अनि साथीहरू, हामीले चाहिँ यो सबै सकेनौँ भने हामीले एकअर्काले नै दुवैले उ गर्नुपर्नेछ पनिसमेन्ट, सकेनौँ भने।
ल त्यो त हुन्छ। ल एकचोटि यो देखाइदिउँ न त आजको हाम्रो स्पेसल आइटम।
वाउ!
Wow,
oh my God साथीहरू, यस्तो खानालाई तडपिसकेको छौँ नि हामी।
यस,
अब जानु बेबी एकचोटि हेरेर आउनु अनि स्टार्ट गर्ने।
अब चाहिँ भयङ्कर पारामा च्यालेन्ज गर्ने हो कि बेबी?
ल सकिन्छ,
के लाग्छ, सकेला? आमा न मेरो बुढीले त सकिन्छ पो भन्छ त साथीहरू, के हो यस्तो?
सक्नु पर्यो नि यहाँ।
आमा ल let's स्टार्ट गरिदिउँ त।
ल ल, 1 2 3 गो।
ल रेडी स्टार्ट। ल साथीहरू, आज चाहिँ अब फर्स्ट मेरो favourite noodles black bean start गरेँ है त। यो पनि स्टार्ट गरेँ है त। अचार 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 यतातिर, कृपया पासिङ the अचार, यो वाला।
म त अब सापडा। वाउ, कस्तो मजाले पाक्यो साथीहरू।
लास्ट एममी
यो चाहिँ 1.5 केजीको हो साथीहरू, पकाउँदाखेरि घट्छ भन्नुभएको थियो, 1.5 केजीको बनाउनु पठाएको थियौँ हामीले।
1.5 केजीको होल चिकन, 3वटा चाउचाउ। ओ my God, यतातिर पनि हाल्दैन बेबी।
यसो राखिदिउँ यहाँ। ल
गर्मीले गर्दा साथीहरू पानी बढी खाइन्छ, के गर्नु, सरी है। म पनि एउटा लेग पिस हान्छु। लेग पिस त यहाँबाट हो क्या हान्ने, यहाँबाट हो क्या बेबी लेग पिस हान्ने यसरी।
बिस्तारै खानु भने त डिजाइन बिग्रिन्छ।
एक मिनट एक मिनट, म हेरेर आउँछु।
यो चाउचाउ र मासु खानुपर्छ, यस्तो मजा आउँछ।
हो। आहा
ब्ल्याक बिन चाहिँ फेभरेट मेरो बुढाको। होइन, तपाईँलाई मनपर्ने भएर अझ मलाई पनि मनपर्छ भाइ। हो,
आहा, यस्तो मिठो पाकेछ नि, काँचो भन्ने कुरो कतै छैन कि।
तर चाहिँ जाने भने घरमै बनाउनु राम्रो है, कस्तो घाटो लाग्छ नि त त्यहाँबाट किन्दा है।
फेरि होटलको टेस्ट जस्तो मान्दिनँ कि म फेरि घर बनाएको। ल ल
भयो।
ल ल ल ल ल, कति मिठो छ, कुरै छोडिदिनु क्या।
भएर आउँछु है।
रुख, म जान्छु, म जान्छु नि।
पिरो भयो त।
पिरो किन हुन्न त, चाउचाउ छ त पिरो। ल त।
के?
ग्रिन चटनी त खाएकै छैन बेबी आफूले?
के?
खाउ न, कति मिठो छ। ल भन बेबी, दुइटामा चाहिँ कुन मिठो छ आज?
के भयो?
दुइटा खानामा।
म्याम?
चाउचाउ कि मासु?
मलाई त चाउचाउ नै मनपर्छ, तर नयाँ टेस्टको लागि चाहिँ यो मिठो छ।
पहिला पनि हामीले गरेको छौँ, बट
त्यसपछि अहिले बल्ल यत्रो
लङ टाइम भयो नि त।
महिनैपछि हो नि त, त्यही भएर। आज हार्यो भने त बेइज्जत हुन्छ बेबी।
हारिन्न।
मासु खानु न तपाईँ झ्याम झ्याम त्यो केटा मान्छे। मेरो बुढो त खाँदै नखाने हो कि।
अझ।
अनि कत्रो खान्छ नि त अरू त।
तर फिल लिएर खानुको मजा छुट्टै छ नि त। एकअर्कामा च्यालेन्ज भन्दा पनि साथीहरू आफूले आफूलाई दिएको च्यालेन्ज चाहिँ सही आयो मलाई। मजाले फिल लिएर खानु पाइरहेको छ नि।
फेरि हार्यौँ भने दुईजनाले पनिसमेन्ट खाने नि त। यसरी खाँदा चाहिँ एकअर्कालाई त्यति धेरै प्रेसर पर्दैन क्या।
अनि मजा पनि आउँछ क्या खाना खाएको, स्वाद पनि पाइन्छ।
त्यो एकअर्कासँग च्यालेन्ज गऱ्यो भने त आम्मामा।
यस्तरी खानुपर्छ कि।
एक त्यो गर्मीमा साथीहरू हार्ट एट्याक आउला जस्तो हुन्छ कि है, यस्तो गाह्रो हुन्छ कि। त्यही भएर हामीले यस्तो टेक्निक लगाएर यसरी गरेको साथीहरू प्लिज माइन्ड नगरिदिनु होला है।
It's to मिठो।
यस्तो मिठो। सकिएको। अब यिनीहरू हाम्रो कालीले यस्तो मजाले खान्छ फेरि। यो छातीको मासु खान फेरि लास्टै गाह्रो लाग्छ है मलाई फेरि। मलाई हड्डीमा भएको मासु खान मन लाग्छ, यस्तो मासु मात्रै खान सबभन्दा मलाई गाह्रो लाग्ने भनेको। गर्नु गाडीमा।
तर मिठो फेरि यति मिठो छ, पुरै छोडिदियो क्या।
पानी यस्तो खान मन लागिरहेको मलाई, पुरा कन्ट्रोल गरिरहेको छु मैले।
नखाऊ अहिले।
पानी खायो भने यो खान सकिन्न के, मुख जिस्किन्छ।
अलिकति खाउन, अलिकति।
ला यो पनि धेरै खानु साथीहरू।
गएको दुई तिनवटा भिडियोमा हामीले कतिको धेरै गल्ती गरेका छौँ कि पानी धेरै खाएर है।
खासमा यो मुकबाङ गर्ने बेला त पानी नखानु रहेछ कि, खायो भने अलि तुर्क, एक तुर्को मात्रै।
ओ my God,
पसिना पुस्नु त। आमामामा।
वाह, गर्मीले पनि खान सकिन्न है। ठिक गरेछौँ हामीले एउटा राखेर।
अनि एउटा त गाह्रो
टक्क लगाएर फ्यान लगाएर मजाले खान पाए पो मजा आउँछ त है, खाएको पनि थाहा हुँदैन हाम्रो त। अब
यस्तै यस्तै छ माया निर्माया भनेको त्यही।
ल्याउने एउटा टेबल फ्यान अब।
साउन्ड नआउने चाहियो नि त बेबी। छातीको मासुले गाह्रो भयो है।
आज फेरि मैले जाडोमा लगाउने टी सर्ट पनि लगाएको छु कि। गर्मीले कमायो नि बेबी मलाई त थरर।
है?
मेरो हालत खराब बनाइसक्यो। ओ बाप रे बाप, गर्मी।
लास्टै पसिना आयो तपाईँलाई त। आम्मामा।
अब त्यता नपुस्छ, मुखमा पुसेको पुस्नु हुन्न।
किन पिरो भयो कि धेरै?
चचो पिरो छ क्या।
यति छिटो दही पनि पानी पनि सेलाइसक्यो है। पानी खायो भने फेरि खाएको खाइ गर्न मन लाग्छ कि। मासु त सकिन्न क्या बेबी, गाह्रो हुन्छ पुरै। हेर्नु त साथीहरू, यस्तो छ पुरा मासु। मलाई त हड्डीसँग भएको मनपर्छ कि यो पुरै।
खै पानी भर त। ओ my God साथीहरू, यही पनि गाह्रो भयो त।
हामी फेरि त्यति धेरै मासु लभर होइन कि साथीहरू, बरु यो चाउचाउ, पानीपुरी, चटपटे यिनीहरूबाट जति खान सकिन्छ भनौँ न। मासु चाहिँ एकदम धेरै गाह्रो हुन्छ क्या।
बेबी सकिन्न क्या।
होइन?
जसरी भए पनि सक्नुपर्छ, गर्मीले मार्यो नि त।
म चाउ सक्छु, तपाईँ मासु सक्नु।
ओके, बाप रे बाप।
बाउको आमाको बिहा देखियो अहिले त।
पुरै घाँटीमा अड्किन्छ क्या।
बेबी नखानु है, धेरै गाह्रो भएपछि मासु। कस्तो बुकै छ।
अलिकति छ। अलिकति छ क्या, अब अलिकति छ क्या। वाह, हट, सक्नुपर्छ आजको त बेबी। लास्ट गाह्रो भयो यार, एउटा कुखुरा पनि सक्नु सकिएन साथीहरू यार।
हामी खासमा यति धेरै खान सक्ने फुड लभर चाहिँ होइन क्या खासमा, यसरी
हामी च्यालेन्जर हो क्या
देखिन्छ क्या, थाहा पाइन्छ क्या, बुझ्नु नि। हामी जो च्यालेन्जहरू पनि उसमा फनको हिसाबमा के।
फनको वेमा। रोक है। हो गाह्रो भयो यार बेबी, के गरौँ के गरौँ के गरौँ भयो कि।
यो मासु सकिन्न कि बेबी, यस्तो ठङठङतै।
ल पानी हालिदेऊ अब।
अब यस्तो पानी खाएर सकिन्छ झन्, पानी नखानु के
पनिसमेन्ट खाऊँ अब, पनिसमेन्ट खाऊँ, जे हुन्छ हुन्छ पनिसमेन्ट खाऊँ।
लाँदै बेच्दै भयो त हाम्रो त।
बेजी त होस् अब के गर्नु त।
यो बोतल पानी एक्लै सक्छु जस्तो भइरहेको के, खरो भएर साथीहरू।
ला मैले त पानी खाएँ, पनिसमेन्ट खान्छु म त। पनिसमेन्ट नै शान्ति हुन्न, कडै हुनुपर्छ पनिसमेन्ट। I quit. मासुले मार्यो है बेबी।
बरु यो चाउचाउ सँग सकिन्छ,
नखाउ भयो अब।
मासु सँग सकिन्न
सक्छौ सक्छौ
हो।
सक्छौ सक्दैनौ? नखाउ कि छोडिदियो। बरु पनिसमेन्ट खाम तगडा होला, हाम्रो भ्युवर्सको पनि चित्त बुझ्ने। हामी लुजर भयौँ साथीहरू। बरु काँक्रा चाहिँ सकेला जस्तो छ, लोकल काँक्रा।
काँक्राले पानीको स्वाद मेटाउँछ नि। गाह्रो भयो तर तिनवटा चाउचाउ 1.5 किलोको कुखुरा,
यो हुने काम हो त,
छातीको मासु पनि त तपाईँले खाइसक्नु भएको रहेछ नि यत्रो।
दुई तर्फेकै खाइसक्यो नि त। तर गाह्रो भयो साथीहरू, ऊ पुरै माटो खा जस्तो भयो क्या। माटो खा जस्तो भन्दा चाहिँ माटो जस्तो हुन्छ नि, बोक्का बोक्का क्या, त्यस्तो भयो क्या।
तर यो हड्डीमा मोल्देको वाला भइदिए खाइन्थ्यो होइन।
या पनि उ त्यो के मासु पकाएको टाइपको के। तर मिठो चाहिँ अति मिठो हुन्छ है साथीहरू यो मासु चाहिँ। यो मासु चाहिँ पछि याद आउँछ क्या, त्यस्तो टाइपको मिठो हुन्छ क्या। ल बेबी अब क्विट गरौँ न त है।
ल
ल अब एकैचोटि पनिसमेन्ट भेटौँ साथीहरू, पनिसमेन्ट पनि करै गर्छौँ हामी है त। ल ओके गाइज, लुजरहरू आइसकेका छन् फेरि। दाँतमा केही त छैन माया।
छैन,
लुजरहरू फेरि आइसकेका छन् फेरि एकचोटि। अब पनिसमेन्ट चाहिँ त कडा नै छ। अब मेबी तपाईँहरूलाई कस्तो लाग्छ, कडा थियो कि थिएन अब तपाईँहरूले आफै भन्नु होला। अब सकिएन त के गर्नु साथीहरू, ट्राई त गरेको, थाहा त भयो नि त गर्मीमा खान सकिँदो रहेनछ। नत्र एउटा एउटा पनि हानेछौँ कि हामीले, होइन त?
थाहा त अस्ति नै पाएको।
एउटा एउटा हानेछु कि मैले आफै सकेछु कि त्यो एउटा पुरै।
अब थाहा त अस्ति नै पाएको साथीहरू, गर्मीमा खान सकिन्न भनेर।
फेरि आउनु मन लागिहाल्छ, हजुरहरूको माया लाग्छ।
अब के गर्ने, फेरि खान मन लागिहाल्छ। अब हजुरहरूले बिचरा कति वेट गर्नुहुन्छ, भिडियो हाल्नु न, च्यालेन्ज भिडियो ल्याउनु न भन्नुहुन्छ होइन। अब कति धेरै हुनुहुन्छ होला कि हाम्रो मुकबाङ, हाम्रो यो च्यालेन्ज भिडियो नै हेर्नको लागि पर्खिने हाम्रो भ्युवर्स होइन, हामीलाई माया गर्ने, त्यो भएर हो साथीहरू, नत्र त गाह्रो छ।
गाह्रो छ नि, पसिनेल असिनेल भइहाल्छ। ल अब च्यालेन्ज होइन, पनिसमेन्ट, एकदम कडा पनिसमेन्ट है त साथीहरू, एकदम कडा पनिसमेन्ट।
ल अब च्यालेन्ज गरिहालौँ। ल पनिसमेन्ट, ल
ल रेडी हो त?
रेडी।
ल त अब
पनिसमेन्ट भन्दै भनेको छैनौँ त त्यहाँ साथीहरूलाई।
ए पनिसमेन्ट त भन्दै नभनेको साथीहरू। हामीहरूले हारिसकेपछि चाहिँ हामीहरूले यसो सोच्यौँ होइन, सोच्दाखेरि चाहिँ हामीलाई के ठिक लाग्यो भनेपछि चारचोटि गालामा फुट्ने गरी हान्ने, गाला फुट्ने गरी।
हामीले चाहिँ किन यो राख्यौँ भनेपछि साथीहरू, हामी जस्तो महा
पागल सिल्ली
पागल बौला मान्छे कोही पनि रहन्छ जिन्दगीमा, अनि त्यही भएर अब फुस्काइदिने बङ्गारै, त्यही भएर त्यस्तो बङ्गारा फुस्काउनु त होइन है फेरि।
सिल्ली फुस्कड मान्छे कोही पनि रहेनछ साथीहरू यो संसारमा। ल रेडी हो त बेबी? एकचोटि म हान्छु,
हेर फेरि बङ्गारा चाहिँ नफुस, बिस्तारै भन्छु क्या,
हानिहाल्नुपर्छ के, हान्ने भनेपछि त ठोकिहाल्ने हो।
बिस्तारै बेबी, तपाईँको हात त्यसै पनि साह्रो छ नि, मैले भन्दैछु नि फेरि।
यस ठोकिहाल्ने, यी मुखैभरि आउँछ, यी ठोकिहाल्ने हाने भनेपछि
साथीहरू तपाईँको यो अदुवा दाइको हातले यति धेरै चोट लाग्छ, यो अदुवा हातले कुरै छोडिदिनु अहिले यहाँ।
ठोक्ने भने चाहिँ ठोकिहाल्नु, ये यसरी आउँछ यी।
ल अलिक बिस्तारै हान्नु है बेबी, मैले भन्दैछु नि।
ल बिस्तारै हान्ने भनेर यो पनिसमेन्टै खोजे होइन।
नै त्यस्तो धेरै नहान्नु न, तपाईँको त्यो हड्डी, मेरो हात र तपाईँको हात कति फरक छ।
एकचोटि म हान्छु, एकचोटि आफू हान्ने, एकचोटि म हान्छु, एकचोटि आफू हान्ने, त्यही त हान, जसरी भए पनि हान्ने। ल ल रेडी? त्यसै करायो है,
भगवान् कसम, तपाईँले हानेको चोट नलागे पनि तपाईँको यो हड्डीले चोट लागेको हुन्छ कि बेबी, कसम। यहाँनिर ल ल रातो भयो कि भएन, ल भन्नु हेर्नु भएन।
नै भएन। ल अब एकचोटि आफ्नो।
ये कहाँ फंस गया भाई मैं? भाई ये क्या हो रहा है भाई?
दुखिने।
मिस्टेकले चोट लाग्यो, तपाईँको पसिना रहेछ क्या त्यहाँ।
ए ल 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 यस्तो ल कानैमा हान्छु अब।
यता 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 कान
बेबी यस्तो मजाक हुने पनिसमेन्ट भन्ने कुरामा
बेबी, तपाईँलाई बहुत डरलाग्दो गर्छस्।
यस्तो ल
रोक्न म मिलाउँछु
छिटो छिटो
ल।
रोक न, रोक रोक, यस्तो नगर नि बेबी बाबा, पनिसमेन्ट भनेको पनि परामा पनि लाग्यो बिचरा।
डर लाग्छ क्या मलाई। मरिस अहिले त म फेन्टो हो।
ल छिटो, बेसरी लाग्यो मलाई थाहा छ, रन्न बना होला, यहाँ लागेको थियो यहाँ।
बेबी कसम भगवान कसम झमझम झम भयो मलाई। अबि मलाई
पनिसमेन्ट हो के गर्ने त, अब मलाई हान छिटो छिटो, बेसरी लाग्यो मलाई थाहा छ, बेसरी लाग्यो त नि, हान्ने पनिसमेन्ट हो नि त, हानेकै बेसरी हो।
कस्तो भनेको बेबी, कस्तो मलाई। अय्या साथीहरू के हो कि तपाईँहरू यस्तो च्यालेन्ज नदिनु नि, यहाँ बुद्धि सबै अलिअलि भएको बुद्धि नि भ्रष्ट भयो।
खै खै आँखाबाट आँसु आयो, यतातिरको आँखामा पनि चोट लाग्यो,
अबि यहाँनिर कस्तो सुन्ने कि सुन्नेन भन्नु पहिला सुरुमा, यहाँनिर मेरो दिमाग रन रन गर्यो यहाँ।
सुन्ने जस्तो भयो। के गर्ने त अनि, पनिसमेन्ट हो नि त।
अबि साथीहरू देख्नु छैन त्यहाँ बेबी यस्तो नान्नु कसम भनेको के
ल छिटो अब दुई दुई राउन्ड छ, अब मलाई एकचोटि हान न, हान न अब पनिसमेन्ट। अरे मलाई चाहिँ नहान, आफूलाई चाहिँ हान्छु म, मलाई नहान।
अन्त जहाँ पाइँदै लाउनु। तपाईँको हातले जति त चोट लाग्दैन क्या मेरो हातले। तपाईँको हेर्नुहोस्, तपाईँको दाइको यस्तो गर्नु त, यस्तो गर्नु। अब यो हड्डी कति ठुलो छ, यो हड्डीले चोट लाग्छ क्या साथीहरू वास्तवमा भन्ने हो भने। ल हेर्नु,
ल रोक, म रेकर्ड भएको छैन। कति बाँकी रह्यो बेबी? अझ दुई दुई छ होइन,
अब दुईचोटि भइसक्यो।
दुईचोटि भयो, अझ चारचोटि हो नि त बेबी, चारचोटि हो नि त बेबी।
होइन, दुईटा गरेर चारचोटि भनेको के होइन,
होइन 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 हजुर, ल छिटो ल छिटो। अब यस्तरी दुईवटा औँलाले मात्र हान्छु, दुईवटा औँलाले, यति दुईवटा औँलाले लाग्दैन।
झन् चोट लाग्छ।
खै
बिस्तारै हान्नु बेबी, कस्तो कस्तो कति चोट लाग्छ।
खै चुप लाग न,
चारचोटि भनेको क्या, दुईटाको भन्दा चारचोटि भनेको।
ओ त्यस्तो कहाँ हुन्छ बेबी।
बेकार है भैया, मैं तो टूट गया।
ल छिटो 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 छिटो, छिटो छिटो, टाइम लस गर्ने काम नै, खाना पनि सक्नु छैन, अनि पनिसमेन्ट पनि खानु नसक्ने, दिनु परेन ल त क्या। ल छिटो, अब मेरो बुढीले खतरा हान्छ है मलाई त। दुईवटा औँलाले पनि बेसरी लाग्यो, ठ्याक्कै गालामा पऱ्यो क्या दुईवटा औँलाले फेरि।
गालै रन
खै यता र यो चाहिँ रातो भएछ अलिअलि।
गालै रन रन गरिसक्यो यहाँ मान्छेलाई।
अब बेसरी नहान्नु नपाइ ल बेबी, माया लाग्छ नि त मलाई त, मलाई मेरो बेबीको माया लाग्छ
मेरो त मेरो यी माया यी माया यो यत्रो यो हड्डी यो उसले ठ्याक्कै त्यो उसले लट्ठीले हाने जस्तो चोट लाग्छ।
बेबी, मलाई माया लाग्छ है।
मेरो त पड्किने मात्र हो, केही रातो हुन्न केही हुन्न।
ल छिटो अझ मिला
लाउनु छिटो यहाँ लागेन, अहिले चाहिँ बिच्क्यो, अहिले चाहिँ बिच्क्यो।
ल अब लास्ट।
अब यता चोट लाग्छ,
बिचको त आफ्नो फोल्ट हो नि त बेबी, बिचको त आफ्नो फोल्ट हो नि त।
यता गर्नु कि यता मलाई दुखेछ।
ल यतै दया माया भन्ने कुरो तिनवटा औँलाले है त, खै हात दया माया त हाम्रो त हुँदैन।
अब यति लास्ट अन्तिम हो न
अब मलाई एकचोटि हान्नुपर्छ आफूले,
हो। मरिस मरिस कति बिस्केर हान्यो लास्ट भनेर।
दया आफ्नो फोल्ट हो नि त साथीहरू। ल छिटो छिटो, लास्ट हो यो मेरो।
अब मेरो लास्ट हो नि, ल
कता हान्छु, यता हान्छु कि यता?
तुम इसका पति हो?
हाँ, हम इसका पति हैं। हमको सिर्फ फांसी का सजा चाहिए।
लास्ट हो नि। अबि रातो भयो कि नै साथीहरू?
तर मेरो बुढीलाई चाहिँ मैले खतरा हानेको है,
तर मेरो चाहिँ चट्के हात खै यहाँ त केही रातो भएन है तपाईँको गाला हो।
तर दुखेछ भित्र भित्र दुखेछ, हड्डीमा परेछ कि। ल तर मैले
मेरो यहाँ रातो भयो कि
अलिअलि भयो।
यहाँको चाहिँ दुख्यो।
ल त साथीहरू, हामीले चाहिँ अब पनिसमेन्ट कम्प्लिट गरिसकेका छौँ। आशा छ हजुरहरूलाई यो पनिसमेन्ट मन पर्यो होला होइन। सो हामीले चाहिँ खाना नसकेर चाहिँ यो पनिसमेन्ट गरेको थियौँ होइन। मेबी हजुरहरूलाई मन पर्यो होला। यदि हजुरहरूलाई आजको यो पनिसमेन्ट र च्यालेन्ज भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। र अब चाहिँ साथीहरू फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नु होला।
इन्जोय गर्नुहोला।